हाम्रो क्राइस्ट टिभी।
आदरणीय दर्शक श्रोताहरू, हाम्रो क्राइस्ट टिभीको रेडियो संस्करणमा यहाँहरूलाई हार्दिक स्वागत छ। एक ठाउँमा एउटा राजाले शासन गर्थ्यो। त्यो राजा एकदमै बाठो चलाख थियो। उसले हरेक नागरिकको बारेमा विवरणहरू सङ्कलन गर्ने गर्थ्यो गुप्तचरहरू मार्फत। यस्तोमा गुप्तचरहरूले एउटा मान्छेको बारेमा जानकारी ल्याए कि त्यो मान्छे त्यो मुलुककै सबैभन्दा सुखी आनन्दित मान्छे हो भनेर। तब राजालाई त्यो मान्छेको बारेमा बुझ्न ठुलो जिज्ञासा पैदा भयो र त्यो मान्छेको बारेमा पूर्ण विवरण लिएर आउनु भनेर गुप्तचरहरूलाई राजाले आदेश दिए। गुप्तचरहरूले त्यो मान्छेको बारेमा विवरण ल्याए। त्यो मान्छेको 25 बिघा जमिन रहेछ, एउटा घर रहेछ ठुलो, अनि ब्याङ्कमा पैसा जम्मा गरेको रहेछ। यी कुराहरू सबै थाहा पाइसकेपछि राजाले विचार गरे र मन्त्रीलाई बोलाए अनि मन्त्रीलाई उनले आदेश दिए त्यो मान्छेको 25 बिघा जमिन जफत गर्नु भनेर। तब राजाको आदेश कार्यान्वयन भयो। केही दिनमै सरकारले उसको जमिन जफत गर्यो। त्यसपछि गुप्तचरहरूलाई फेरि राजाले बोलाएर सोधे, त्यो मान्छेको हालत के कस्तो छ? गुप्तचरहरूले भने, महाराज, त्यो मान्छेको जग्गा जमिन जफत भए पनि पहिलाको जस्तै रमाएर मजाले हाँसेर खुसिएर बसिरहेको छ। अनि राजाले फेरि मन्त्रीलाई आदेश दिए कि त्यो मान्छेको घर पनि जफत गर्नु। सरकारले फेरि त्यो मान्छेको घर पनि जफत गर्यो। त्यो मान्छे पार्टीमा गएर बस्न थाल्यो, पार्टीमा गएर बस्यो। अनि केही दिनपछि गुप्तचरहरूलाई राजाले सोधे, त्यो मान्छे कहाँ बसेको छ र के गर्दैछ? गुप्तचरले जवाब दिए, महाराज, त्यो मान्छे त उपर नजिकैको पार्टीमा गएर बसिरहेको छ, पहिलाको भन्दा पनि अझ आनन्दले मस्तीले बसिरहेको छ, त्यहीँ पकाउँछ, त्यहीँ खान्छ। अनि राजाले विचार गरे, पक्कै पनि यसको ब्याङ्कमा भएको पैसाले गर्दाखेरि यो खुसी आनन्दित भएको हुनुपर्छ भनेर राजाले मन्त्रीलाई आदेश दिएर त्यो ब्याङ्कको पैसा पनि जफत गर्न लगाए। अनि त्यो मान्छेको ब्याङ्कको पैसा पनि सरकारले जफत गर्यो। अनि केही दिनपछि फेरि गुप्तचरहरूलाई राजाले सोधे, त्यो मान्छेको हालत के कस्तो छ? गुप्तचरले भने, महाराज, त्यो मान्छे त ब्याङ्कको पैसा जफत हुँदाखेरि पनि पहिला जस्तै आनन्दले मस्तीले बाँचिरहेको छ। दिउँसो बनुबुत्तो गर्न कता जान्छ कोनि, बेलुका आउँछ फेरि त्यहीँ सुत्छ, मजाले बसिरहेको छ। अनि राजाले विचार गरे, ए यसलाई अब यो पार्टीबाट पनि खेदाइदिनु पर्यो भनेर अनि मन्त्रीलाई आदेश दिए कि त्यो मान्छेलाई पार्टीबाट पनि लखेटिदेऊ भनेर। अनि नगर प्रहरीहरूले त्यसलाई त्यहाँबाट पनि लखेटिदिए। यसरी त्यो मान्छे पार्टीबाट पनि बाहिर गयो। अनि केही दिनपछि गुप्तचरलाई राजाले सोधे, त्यो मान्छेको हालत के छ, कहाँ छ, कस्तो छ? गुप्तचरले भने, महाराज, त्यो मान्छे त पहिलाभन्दा पनि झन् मजाले, झन् आनन्दले चौरमा एउटा तन्ना टाँगेर, तन्ना बिछ्याएर त्यहाँ बसिरहेको छ। महाराज, कुनै चिन्ता छैन, झन् गीत गाएर बसिरहेको छ अहिले त भनेपछि राजालाई खुब अनौठो लाग्यो, कस्तो खालको चाहिँ मान्छे रहेछ यो भनेर राजाले त्यो मान्छेको बारेमा बुझ्नको निम्ति त्यो मान्छेलाई भेट्न आफै गयो। अनि दिउँसोको समय त्यो मान्छेको छेउमा राजा पुग्यो। अनि राजाले सोध्यो, तिमीलाई यो आनन्द र शान्ति मस्तीमा देखेर म छक्क परिरहेको छु। तिम्रो यो आनन्द र शान्ति मस्तीमा हुनुको कारण राज मैले बुझ्न खोजिरहेको छु। अनि त्यो मान्छेले भन्यो, मेरो यो शान्ति र आनन्दको राज थाहा पायो भने तिमी छक्क पर्नेछौ। राजाले सोध्यो, होइन, अनि तपाईँसँग अहिले केही पनि छैन, तपाईँको जग्गा जमिन जफत भयो, घर जफत भयो, ब्याङ्कको पैसा जफत भयो, तैपनि तपाईँ आनन्दले मस्तीले बाँचिरहनु भएको छ, यसको कारण के हो? अरू मान्छेले त यस्तो बेहोर्न सक्दैन। अनि उसले त्यो मान्छेले भन्यो, हेर, म यो पृथ्वीमा भएका कुराहरूको कारणले खुसी भएको होइन, वास्तवमा म मृत्युपछि जुन जीवन छ त्यसको कल्पना गरेर म रमाइरहेको छु। स्वर्ग छ, जहाँ मेरो उच्च स्थान छ, त्यो स्थान मलाई थाहा छ, त्यो भएर म रमाइरहेको छु। यो धरतीका कुराहरूमा म अल्मलिरहेको छैन। यो धरतीका कुराहरू त आखिर एक दिन छुट्ने नै हो, छोड्ने नै हो, सबैले छोड्छन्। तिमी को हो भनेर सोधेपछि उसले भन्यो, म राजा, यो मुलुकको राजा हुँ।
अनि उसले भन्यो, हो तिमीले राजगद्दी पनि तिमीले पनि छोड्नुपर्छ, तिमीले पनि दरबार छोड्नुपर्छ एक दिन। त्यसै गरी सबै कुरो यो संसारमा भएका हरेक कुरा छोडिनुपर्छ, सबैले छोड्छन्। तर मृत्युपछि जुन स्थान छ मेरो, त्यो स्थानको बारेमा सम्झेर म आज खुसी भइरहेको छु, रमाइरहेको छु। मेरो यो खुसी, यो मेरो आनन्द, यो कसैले पनि खोस्न सक्दैन मबाट। अब मेरो आनन्द, मेरो खुसी स्थायी भइसक्यो भनेर भनेपछि राजाले त्यो मान्छेलाई हेऱ्यो र घोप्टेर त्यो मान्छेको पाउ ढोग्यो। गुरु भनेर, मलाई पनि तपाईँको जस्तै आनन्दको जिन्दगी चाहिएको छ, चिन्तारहित जिन्दगी, मलाई पनि तपाईँको जिन्दगी जस्तै मलाई जिन्दगी दिनुहोस् भनेर राजाले घोप्टो परेर रोयो। म रातो दिन चिन्ताउँछु, यत्तिका मुलुकको म राजा भएर पनि मेरो धन सम्पत्ति, घर जग्गा जमिन के छैन, प्रशस्त छ, तैपनि मलाई चिन्ताले घेरिरहेको छ। अनि त्यो मान्छेले भन्यो, हेर, अनन्तको जीवनमा भरोसा गर्नुपर्छ। अनन्तको जीवन जसले पाउँछ त्यसले कहिले रुनु पर्दैन, कहिले चिन्ताउनु पर्दैन। आदरणीय दर्शक श्रोताहरू, हामीमध्ये कतिपयले यो जिन्दगीमा भर गर्छौँ, यो संसारका कुराहरूमा भर गर्छौँ र हामीलाई चिन्ता र पीडाले घेर्दछ। अनि हामीलाई अनन्तको जीवन दिनुहुने परमेश्वरलाई हामी चिनिरहेका छैनौँ। ख्रिस्ट येशू यो धरतीमा आउनुभयो, तर उहाँले यो धरतीका कुनै पनि कुराको लोभ गर्नु भएन। उहाँले मानिस जातिलाई प्रेम गर्नुभयो र मानिस जातिलाई पापबाट मुक्त गर्न उहाँले आफूलाई क्रुसमा टाङ्नुभयो। उहाँले क्रुसमा टाँगिँदाखेरि पनि कुनै गुनासो गर्नु भएन। अनन्तको जीवनबारे थाहा पाउनेहरू कहिले चिन्ताउँदैनन्, कहिले पनि गनगनाउँदैनन्। अनन्तको जीवनको हक अधिकारी जो हो उनीहरू सदा सर्वदा खुसी र आनन्दमा जीवन जिउँछन्। प्रभु येशू ख्रिस्ट पनि अनन्तको जीवनको मालिक हुनुहुन्छ। त्यसैले ख्रिस्ट येशूमा सबै कुरा छ, सबै कुरा। उहाँमा शान्ति, आनन्द, मस्ती सबै कुरा छ। त्यसैले प्रभु येशू ख्रिस्टलाई जसले चिन्दछन्, पछ्याउँदछन्, उनीहरूले पनि आनन्दको जीवन पाउँदछन्। त्यसैले हामीमध्ये कसैले यदि प्रभु येशू ख्रिस्टलाई परमेश्वर र मुक्तिदाता भनेर चिनेका छैनौँ, उहाँलाई आफ्नो जीवनमा ग्रहण गरेका छैनौँ र उहाँलाई हाम्रो जीवन आफूले सुम्पेका छैनौँ भने अहिलेदेखि नै होसियार हुनुहोस्, अहिलेदेखि नै सजग हुनुहोस्, किनकि अनन्तको जीवन जसले पाउँदैन उनीहरू सदा सर्वदा चिन्ता र पीडामा हुन्छन् र अन्ततः नर्कमा गएर जीवन समाप्त गर्छन्। त्यसैले सबैलाई हार्दिक अनुरोध छ, ख्रिस्ट येशूलाई परमेश्वर र मुक्तिदाता भनेर जसले ग्रहण गर्नुभएको छैन, आजै अहिले निर्णय गर्नुहोस्। तपाईँको लागि हामी सहयोग गर्न तयार छौँ। हामीलाई सम्पर्क गर्नुहोस्, हामी तपाईँलाई अवश्य डोर्याउनेछौँ। यति भन्दै म गाब्रिएल श्रेष्ठ यहाँहरूबाट बिदा चाहन्छु। फेरि अर्को विषयमा चर्चा गर्न फेरि म आउनेछु। त्यस बेलासम्मको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद। जय मसीह।